सर्वगुण शान्ति शान्तिरेव शान्ति शान्तिरेव। यतो यतः संन्यसे ततो नो भयं पुरुषं परो प्रजाभ्यो भयं सुमित्रियानोखदय संकुलितप्रिया तस्मै सन्तस्मै पुष्पान्मुखं ततस्वरचैवैकं प्रश्नचक्रमुदरप्रसेवं सर्वशतं
मोबाइल खै बहिनीलाई दे न।
शतं श्रियां सर्व शतं प्रभवाम सर्व शतं अग्नौ सेवं सर्व शतं भूयश्च सर्व शत विश्वां देव सवितर्दुरितानि पराशुभ जद्भद्रं तनाशुभ।
वासिनी देवी शिवशक्ति स्वरूपिणी जगन्माता जगद्धात्री श्री कल्याणी नमोस्तुते। सृष्टि स्थिति विनाशानां हेतुभूतां सनातनीं कल्याणी जननीं वन्दे शिवशक्ति स्वरूपिणीं। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैशाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पाङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी परमेश्वरी माताको, श्री स्वस्थानी व्रत महोत्सवको, शिवशक्ति स्वरूपा माता श्री कल्याणीको, श्री बाल गोपाल भगवान को, श्री बाल गोपाल धाम को, श्री राधा कृष्ण भगवान को, श्री उमामहेश्वर भगवान को, ओम शिवशक्ति कल्याणी केन्द्र धाम को, कुण्डेश्वर भगवान को, बुढा सुब्बा भगवान को, कंठकाली माता को, महाराज क्षेत्र धाम को, विश्व पादुका धाम को, कोकहा कौशिकी महानदी को, वैदिक सत्य सनातन धर्म श्री कल्याणी भगवानको आगमन भएको छ। कलियुगमा बोल्ने ईश्वरको रूपमा दैवी शक्ति सम्पन्न साक्षात जगतजननी शिवशक्ति माता श्री कल्याणी हाम्रो माझमा यतिखेर विराजमान हुनुहुन्छ। हामी सुनसरी धरानवासी भक्तहरू अत्यन्तै भाग्यशाली छौँ। ओम शिवशक्ति कल्याणी केन्द्रको प्रमुख संरक्षक एवं वैदिक सनातन धर्म संरक्षक दैवी शक्ति सम्पन्न शिवशक्ति माता श्री कल्याणीको यो पावन आगमनले यो क्षेत्र यतिखेर धन्य धन्य बनिरहेको छ। हाम्रो यस ओम शिवशक्ति कल्याणी केन्द्रको शाखा सुनसरी धरानमा अवस्थित बालगोपाल धाम वृद्धाश्रम परिवारले यतिखेर एक महिनाको लामो अनुष्ठानको आयोजना गरिरहनु भएको थियो। श्री स्वस्थानीको पौष शुक्ल पूर्णिमादेखि आज माघ शुक्ल पूर्णिमासम्म हामी वैदिक हिन्दू सनातन धर्मावलम्बीहरूको अत्यन्तै महत्त्वपूर्ण पर्वको रूपमा प्रत्येक वर्ष हामीले मनाउने श्री स्वस्थानी व्रत उत्सवलाई हामीले सम्पूर्ण ग्रामवासी, सम्पूर्ण नगरवासी भक्तजनहरूको साथ, सहयोग एवं सहभागितामा एक महिनाको दिव्य हवन र व्रत अनुष्ठानलाई जोडेका थियौँ। आज सामूहिक रूपमा यो व्रतको साङ्गी छ। सम्पूर्ण जात जाति, भाषा भाषी, धर्म सम्प्रदायको साँघुरो घेरोबाट माथि उठेर हामी सबै ओमकार
दाहिने हातले छोरी, दाहिने हातले।
2067 सालमा स्थापना भएर धेरै धार्मिक र सामाजिक अनुष्ठानहरूलाई गरेर धार्मिक जागरणको माध्यमबाट सामाजिक रूपान्तरणको लागि यो संस्थाले निरन्तर काम गरिरहेको छ। म र मेरो भन्ने व्यक्तिगत भावबाट माथि उठेर हामीलाई नगरपालिकाले जिम्मेवारी प्रदान गरेको यो भूमिलाई संरक्षण गर्ने दायित्व हामीलाई स्थानीय सरकारले प्रदान गरेको छ र यहाँ भग्नावशेष अवस्थामा रहेको, जीर्ण अवस्थामा रहेको भगवान बालगोपाल धामलाई पुनर्स्थापना गरेर यो धाममा भगवान बालगोपाललाई सुप्रतिष्ठित गराएर उहाँलाई चाहिँ स्थापित गराएर यो धाममा नित्य पूजा आजालाई व्यवस्थित रूपबाट सञ्चालन गर्दै यो क्षेत्रमै एउटा धार्मिक जागरणको शुभारम्भ यस ओम शिवशक्ति कल्याणी केन्द्र शाखा धरान बालगोपाल धामले गर्दै आएको छ। त्यस अर्थमा पनि हामी वैदिक सनातन धर्मावलम्बीहरू अत्यन्तै हर्षित छौँ। भगवान बालगोपालको परम अनुग्रह र अनुकम्पाबाट यहाँ विभिन्न विघ्न बाधाहरू, चुनौतीहरू आइपरे तापनि त्यसलाई धर्मो रक्षति रक्षितः र धर्मको एक दिन विजय हुन्छ। यतो धर्मस्ततो जय, जहाँ धर्म छ त्यहाँ सत्य छ, जहाँ सत्य छ त्यहाँ विजय निश्चित छ भन्ने भावलाई अङ्गीकार गर्दै यस संस्थामा आबद्ध सम्पूर्ण भक्तजनहरू सत्यको पक्षमा, धर्मको पक्षमा र समाजमा केही गरौँ भन्ने धारणाको साथमा अगाडि बढ्नु भएको छ। समाज यतिखेर जातीयताको नाममा, धर्मको नाममा, सम्प्रदायको नाममा विभाजित भइरहेको अवस्थामा शिवशक्ति माता श्री कल्याणीको दिव्य ज्ञान र उहाँको आशीर्वाद स्वरूप उहाँको प्रेरणाद्वारा समाजलाई एउटै धार्मिक सूत्रमा बाँध्ने, समाजलाई विकासको रूपमा बाँध्ने, समाजलाई विभिन्न यो साम्प्रदायिक भावनाबाट विचलित भएको समाजलाई एक गराउने लक्ष्यको साथमा ओम शिवशक्ति कल्याणी केन्द्र लागेको छ। विभिन्न तह र तबकाका व्यक्तित्वहरूको यहाँ साथ सहयोग अपरिहार्य छ। सबैको साथ सहयोग, समन्वय, सद्भाव, सहकार्यबाट हामीले यस्ता अनुष्ठानलाई गर्दै आएका छौँ र आज पनि धेरै सङ्ख्यामा भक्तजनहरूको उपस्थिति भइरहेको छ भने अझ प्रसादीको लागि, यो सामूहिक व्रत उद्यापनको लागि भक्तजनहरूको आउने क्रम जारी छ। आज सबै भक्तजनहरूको चाहिँ प्रार्थनाले, सबै भक्तजनहरूको सद्भावनाले गर्दा श्री शक्ति स्वरूपा माता श्री कल्याणीलाई उहाँको प्रत्यक्ष भौतिक उपस्थिति यहाँ गराएर यो कार्यक्रमलाई सुन्दर बनाउनु सफल हुनुभएकोमा हामी ओम शिव शक्ति कल्याणी केन्द्र केन्द्रीय कार्यालयको तर्फबाट पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ यस शाखालाई। र अबको कार्यक्रमहरू भनेको हाम्रो यहाँ जलपानको कार्यक्रम हुन्छ, प्रसादीको कार्यक्रम हुन्छ, शिवशक्ति स्वरूपा माता श्री कल्याणीको दिव्य आशीर्वचनको कार्यक्रम हुन्छ, भक्ति भजन कीर्तनको कार्यक्रमहरू हुन्छ। यो सबै कार्यक्रमहरूमा जोडिएर माता श्री स्वस्थानी परमेश्वरीको आशीर्वादले हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि, यशो गरिरहेका छौँ। र यही सत्य र यही प्रणले गर्दाखेरि नै प्रत्येक वर्ष हाम्रा यस्ता कार्यक्रमहरूमा जस्तोसुकै चुनौती आइपरे तापनि हामीले यसलाई भगवानको कृपाबाट सफल रूपले अगाडि बढाइ पनि रहेका छौँ र यो धर्मको अध्यात्मको शक्ति पनि हो भनेर हामीलाई विश्वास छ। आगामी दिनमा पनि यस्तै सत्कर्महरूमा हाम्रो मन जागिराखोस्। यो अध्यात्मप्रति वितृष्णा फैलिएको समाजलाई पनि माता श्री स्वस्थानी परमेश्वरीको अनुकम्पाले, एक महिनाको व्रतले उहाँहरूलाई पनि सद्भावना जागृत होस्, उहाँहरूको हृदयमा पनि भगवानको भक्ति स्थापित होस् र सबैलाई सुख शान्ति होस् भन्ने हामी कामना र प्रार्थना गर्न चाहन्छौँ। बोलौँ श्री स्वस्थानी परमेश्वरी माताको। अब हामी केही सुन्दर भक्ति भजनहरू गर्छौँ। यहाँ विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाबाट भक्तजनहरूको उपस्थिति छ। सङ्खुवासभादेखि, काठमाडौँदेखि, ललितपुरदेखि, भक्तपुरदेखि, रामेछापदेखि, दोलखादेखि र सुनसरी, झापा, विभिन्न क्षेत्रका र
भक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव
ओमकाराय नमो नमः। गुरु नै ब्रह्मा हुनुहुन्छ, गुरु नै विष्णु हुनुहुन्छ। गुरु सम्पूर्ण प्राणी मात्रलाई ज्ञान प्रदान गरेर भवको बन्धनबाट गुरुले सबैलाई मुक्त गराउनुहुन्छ। उनै सद्गुरुको श्री शक्ति कल्याणीको चरणमा नमन गर्दै यस अनुष्ठानलाई सुन्दर बनाउन यहाँका स्थानीय आचार्य गुरुजीहरूले आफ्नो योगदान पुर्याउनु भयो। गुरुजी आचार्यहरूलाई, गुरुवरहरूलाई पनि हृदयदेखि नै सम्मान प्रकट गर्दै अब हामी एउटा गुरु वन्दना गर्छौँ। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी शक्ति हो, तिमी भक्ति हो, तिमी शक्ति हो, तिमी भक्ति हो, तिमी मुक्ति हो मेरो गुरु तिमी मुक्ति हो मेरो गुरुदेव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी साधना हो, तिमी वन्दना हो, तिमी साधना हो, तिमी वन्दना हो, तिमी आराधना हो मेरो साम्ब शिव, तिमी आराधना हो मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी हृदयनाथ तिमी, प्रियतम तिमी हृदयनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी कालेश्वर हो, तिमी पञ्चेश्वर हो, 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 तिमी पिण्डेश्वर हो मेरो साम्ब शिव, तिमी पिण्डेश्वर हो मेरो साम्ब शिव। गुरु मात पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो जब जब अधर्मको वृद्धि हुन्छ, जब जब समाजमा अनैतिकता, हत्या, हिंसा, दुराचार र अधर्म वृद्धि हुन्छ, त्यतिखेर भगवानले हरेक युगमा त्यो सभ्यताको उत्थान गर्नको लागि, त्यो समाजको कल्याण गर्नको लागि भगवान अवतरित हुनुहुन्छ। त्यसैले त भगवान श्री कृष्णले भगवद् गीतामा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवानले अधर्म वृद्धि भइसकेपछि म धर्मको उत्थान गर्नको लागि अवतरित हुन्छु भन्नुभएको छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त्यतिखेर म हरेक रूपमा अवतरित हुन्छु, धर्मको धारण गर्नको लागि, धर्मलाई जागरण गराउनको लागि, धर्मको रक्षा गर्नको लागि म हरेक अवतारमा आउँछु भन्नुभएको छ। भगवानले भन्नुभएको यो सत्य वाणीलाई उद्घोष गर्दै हरेक युगमा भगवानहरू अवतरित हुनुभएको छ। कहिले साधु सन्तको रूपमा त कहिले ऋषिमुनिहरूको रूपमा, कहिले भगवान मत्स्य अवतारमा, कहिले कूर्म रूपमा, कहिले बाराह अवतारमा त कहिले वामन अवतारमा, अनि कहिले राम अवतारमा त कहिले कृष्ण अवतारमा, कहिले बुद्ध अवतारमा। अहिले फेरि यस कलियुगमा भगवान शिव र शक्तिको अंशलाई धारण गरेर, शिवको स्वरूपलाई धारण गरेर शिवशक्ति रूपमा, कल्याणी रूपमा अवतरित हुनुभएको छ। र उहाँले आफू अवतरित भएको विभिन्न प्रमाणहरू यस कलियुगमा हामी हरेक कुरामा प्रमाण खोज्छौँ, प्रमाणित भएको कुरालाई मात्रै हामी अङ्गीकार गर्छौँ अथवा स्वीकार्छौँ। त्यसो हुँदा भगवानले प्रमाण दिएर आफूले लीला गर्नुभएको, आफू अवतरित हुनुभएको भूमि हाम्रो देश नेपालको उत्तर पूर्वी क्षेत्र दोलखा जिल्लामा आफू जन्मिएको 3 महिनामै कामधेनु माता प्रकट गर्नुभयो। सम्पूर्ण 33 कोटी देवी देवतालाई धारण गर्ने गौमाता कामधेनुको शिलाको उहाँले पहिचान गराउनुभयो। त्यस्तै गरी सिद्धेश्वर महादेवको दिव्य शक्तिपीठ शिवपीठको उहाँले स्थापित गर्नुभयो, स्थापना गर्नुभयो। त्यस्तै गरिकन कालेश्वर महादेव प्रकट गराउनुभयो। 2054 सालको पौष 6 गतेदेखि 14 गतेसम्म आफ्नो दिव्य दृष्टिले धर्तीको सयौं हातभित्र, धर्तीको सयौं फिटभित्र विभिन्न कालखण्डमा लुकेर रहनुभएका भगवान भोले बाबालाई उहाँले प्रकट गराएर 21वटा जीवित नागहरूले बेरिएर रहेका अवस्थामा 5वटा नन्दी महाराज, पञ्चनन्दीहरू, लटरम्बेश्वर महादेव, कामेश्वर महादेव, माता अन्नपूर्णेश्वरी देवी, भैरवनाथ आदि गरिएका दिव्य ज्योतिर्लिङ्गहरूलाई उत्खनन र पहिचान गरेर धर्मलाई बिर्सिरहेको मानव सभ्यतालाई फेरि धर्म सर्वव्यापक छ, ईश्वर जताततै छन्, ईश्वर सर्वव्यापक छन्, ईश्वरलाई हामीले चिन्न र बुझ्न सक्नुपर्दछ। धर्म छैन भनिरहेको बेलामा धर्म जहीँ तहीँ छ, सत्य जहीँ तहीँ छ, भगवान जहीँ तहीँ हुनुहुन्छ भनेर शिवशक्ति कल्याणीले त्रिशूलले चिनो लगाएर पञ्चेश्वर महादेव प्रकट गर्नुभयो। 2054 सालको त्यो पञ्चेश्वर प्राकट्य दिव्य महिमा पश्चात देश विदेशमै शिवशक्ति माता कल्याणीको शाश्वत शक्तिको रूपको खुलासा भयो र जनमानसमा उहाँको शिवशक्ति स्वरूपको पहिचान भयो। उहाँको संरक्षकत्वमा धर्म रक्षाको लागि अखण्ड देव तथा पितृ महायज्ञहरू नित्य निरन्तर सञ्चालित छन्। ओम शिवशक्ति कल्याणी केन्द्रले वैदिक सनातन धर्म संरक्षणको लागि निरन्तर काम गर्दै आइरहेको खण्डमा अहिले पछिल्लो समयमा देशका विभिन्न जिल्लाहरूमा ओम शिवशक्ति कल्याणी केन्द्रका विभिन्न शाखा उपशाखाहरू स्थापित भएका छन् र ती शाखा र उपशाखाहरूले समाजमा धार्मिक एवं सामाजिक गतिविधिहरू अगाडि बढाउँदै आइरहेको सन्दर्भ छ। पोखरा, कास्की जिल्लाको पोखरामा अहिले गण्डकी प्रदेशकै सहयोगमा करिब 60-70 लाखभन्दा बढी बजेट विनियोजित भएर त्यहाँ सुन्दर बालाश्रम स्थापित भएको छ। त्यो बालाश्रम त्यहीँका स्थानीय भक्तजनहरूले सञ्चालन गर्नुहुन्छ। नाम केवल ओम शिवशक्ति कल्याणी केन्द्रको भए तापनि काम त्यहीँको स्थानीय भक्तजनहरूले त्यसै क्षेत्रको हित र विकासमा उहाँहरूले नित्य निरन्तर लागि पर्नुभएको छ। त्यस्तै गरिकन अहिले भर्खरै मात्रै पुण्य तीर्थ देवघाट धाममा समावेशी कन्या गुरुकुलम, अब छोरीहरू पनि अगाडि बढ्नुपर्छ, छोराहरू धेरै अगाडि बढे, छोरीहरू सधैँ पछाडि परे भनेर हाम्रा छोरी चेलीहरूलाई पनि वेद विज्ञान समन्वयात्मक शिक्षा प्रदान गर्नको खातिर शिवशक्ति माता श्री कल्याणीको पावन सत्सङ्कल्पमा देवघाटमा महाकल्याणी वैदिक कन्या गुरुकुल नाम गरेको दिव्य विद्यालय सञ्चालित भएको छ। हाल विभिन्न 7वटा जिल्लाका समावेशी कन्याहरू, विभिन्न जात जातिका छोरीहरू, धर्मले जात जातिको नाममा भेदभाव नगर भनेर सिकाउँदछ। हामीले विभिन्न जात जाति भनेर भनिरहँदा पनि माताश्रीलाई चित्त दुख्छ। केवल मनुष्यको एकै जात छ, त्यो मनुष्य जाति हो। त्यसकारण मानव महामानव बन्नतिर अग्रसर हुनुपर्दछ। विवादमा, विषयहरूमा भुलेर परमात्मालाई बिर्सनु हुँदैन, आफ्नो पृथ्वीमा आएको लक्ष्यलाई भुल्नु हुँदैन भन्ने माताश्रीको महान वाणी छ। र शिवशक्ति माताश्री कल्याणीको संरक्षकत्वमा देवघाटमा धेरैजना नानीहरू त्यहाँ पढिरहनु भएको छ। यसरी धार्मिक र सामाजिक कार्यहरू यस केन्द्रले निरन्तर गर्दै आइरहेको छ। अहिले यहाँ पनि हामीले अघि नै चर्चा गऱ्यौँ, भग्नावशेष भएर जीर्णोद्धारको अभावमा रहिरहेको भगवान गोपालको टुटेको फुटेको विग्रहलाई संरक्षण गर्नको खातिर ओम शिवशक्ति कल्याणी केन्द्रको यस सुनसरी धरान शाखाले यहाँका हाम्रो संस्थापक अध्यक्ष रमिला दिदीहरू लगायतका भक्तजनहरूको सक्रियतामा, मैले सबैको नाम जोडिनँ किनभने यहाँ सयौँ आमा दिदीबहिनीहरू, दाजुभाइहरू, बुवाहरू लाग्नु भएको छ। उहाँहरूको सक्रियतामा स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूले यो भूमि गोपाल भगवानको नाममा रहेको भूमि हामीलाई संरक्षण गर्नको लागि प्रदान गर्नुभयो र हामीलाई भोगाधिकारको लागि प्राप्त भएको यो भूमिमा यहाँ सबैको सहमतिबाट वृद्ध वृद्धाहरू मिलन केन्द्र भनेर वृद्धाश्रमको पनि 2068 सालमा हामीले शिलान्यास गरेर करिब 3 तलाको भवनहरू खडा गऱ्यौँ। त्यस्तै गरी यहाँ भगवान गोपालको जीर्ण भएको मन्दिरको पनि पुनर्स्थापना गर्ने कार्य भएर अहिले भगवानको दिव्य धाम बनेको छ। हामीले यहाँ सेवा गर्ने अवसर प्राप्त गरिरहेका छौँ। यसरी शिवशक्ति माता श्री कल्याणीको पावन सत्सङ्कल्पमा देश मात्रै नभएर विदेशमा सम्म पनि भक्तजनहरू उहाँको ज्ञान वाणीबाट लाभान्वित भएर आफ्नो जीवनलाई आध्यात्मिक चिन्तनमा लगाइराख्नु भएको छ, साधनामा लगाइराख्नु भएको छ। उहाँले आफ्नो म र मेरो भन्ने व्यक्तिगत भावनाबाट माथि उठेर आफूलाई सम्पूर्ण भक्तको कल्याणको लागि आफ्नो जीवनै सार्वजनिक गराउनु भएको छ। त्यस अर्थमा तथाकथित नबुझ्ने अज्ञानीहरूले माताश्रीले उहाँको नाममा सम्पत्तिहरू गराउन खोज्नुभयो भन्ने चर्चा र परिचर्चाहरू गर्दा पनि हामीलाई सुन्दा ननिको लाग्छ। तर समाजको अज्ञानताको कारणले गर्दा यस्ता गलत टीका टिप्पणीहरू पनि उठिरहेका छन्। त्यसलाई हामीले सामना गर्न जरुरी छ। हामीले नबुझेकाहरूलाई बुझाउन जरुरी छ र हामी बुझेका पक्षहरूले समाजका त्यस्ता आक्रान्त व्यक्तित्वहरूलाई पनि हामीले समेटेर लिएर जानु पर्ने अहिलेको अवस्था छ। किनभने समाज अहिले बडा ननीको गतिमा धर्मान्तरणतर्फ अगाडि बढिराखेको छ। सत्य छैन, धर्म छैन, केही पनि हुँदैन, मरेपछि कसले देखेर आएको छ र मरेपछि फेरि को फर्केर आएको छ र भनेर एउटा नास्तिकवाद पनि समाजमा हाबी भइरहेको परिप्रेक्ष्यमा हामीले हाम्रो वेद, हाम्रा उपनिषदहरू, हाम्रा पुराणहरू, हाम्रा धर्मशास्त्रहरू र धर्मशास्त्रलाई अध्ययन गरेका ज्ञानी सन्त महापुरुषहरूको ज्ञान वचनबाट शिवशक्ति कल्याणी जस्ता सिद्ध महापुरुषहरूका मुखारविन्दबाट प्राप्त भएका दिव्य ज्ञानले समाजमा आक्रान्त त्यस्ता वर्गहरूलाई त्यो अज्ञानतालाई चिर्नलाई हामीले बुझेका पक्षहरूले चाहिँ निरन्तर सत्यको पक्षमा लाग्नुपर्ने अवस्था आइपरेको छ। हामीले रक्षा गरिएको धर्मले नै हाम्रो रक्षा गर्दछ। धर्मो रक्षति रक्षितः भनेको छ वेदले। त्यसकारण हामीले धर्मको रक्षा गर्न जरुरी छ, सत्यको रक्षा गर्न जरुरी छ। जो लडिरहेको छ त्यसलाई उठाऊ भन्ने धर्मको सिद्धान्त हो। जो दुःखमा परेको छ त्यसलाई उठाऊ भन्ने धर्मको सिद्धान्त हो। हामीले मेरो जन्म किन भएको छ, म को हुँ, who am I, आफूले आफूलाई चिन्ने प्रयत्न गर्नुपर्दछ। यही ज्ञान बाणीहरू धर्मशास्त्रले हामीलाई सिकाएका छन् र धर्मशास्त्रका यिनै दिव्य रहस्यमय ज्ञानहरूलाई शिवशक्ति माता श्री कल्याणीले समाजमा बाँड्दै सुन्दर समाजको परिकल्पना गरिराख्नु भएको छ। कोही पनि दुःखले नमरुन्, कोही पनि शोकले नमरुन्, कोही पनि रोगले नमरुन्, कोही पनि भोकले नमरुन्, साधनाको अभावमा कसैको पनि मृत्यु नहोस्। जन्मेपछि मृत्यु निश्चित छ र कर्मको अभावमा, सत्कर्मको अभावमा शरीर छोडेका त्यस्ता अतृप्त आत्माहरूलाई पनि तृप्त गराउन उहाँले हाम्रो वेद शास्त्रमा उल्लेख भएको, स्कन्द पुराणमा उल्लेख भएको पौराणिक तीर्थस्थल विश्व कल्याण तीर्थ पितामह धाम पितृतीर्थको समेत परिचय गराइदिनु भएको छ। शास्त्रमा उल्लेख भएको तर लुकेर बसेको त्यस्तो तीर्थलाई उहाँले ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वार्ड नम्बर 25 मा अवस्थित विश्व कल्याण तीर्थस्थल पितृधाम पितामह तीर्थ भनेर दिव्य धामको स्थापना गरिदिनु भएको छ। उत्तर वाहिनी प्रभावती गङ्गा र बागमतीको दिव्य सङ्गम क्षेत्रमा उक्त तीर्थ अवस्थित छ। अहिले त्यो तीर्थ नेपाल सरकार पुरातत्व विभागको लगानीमा भग्नावशेष भएको भूकम्पले क्षतविक्षत भएको त्यो भवनलाई विश्व कल्याण तीर्थस्थल पितृमोक्ष धामलाई शिवशक्ति कल्याणीको सतवाणी र शास्त्रमा समेत उल्लेख भएको त्यो प्रमाणहरूले गर्दा अहिले राष्ट्रिय पुरातत्व विभागले करोडौँ लगानी गरेर त्यो धामको पुनर्निर्माण गरिदिइराखेको छ। असत्य एकछिन तिलपिल भएर ढलमल गरे तापनि एक दिन सत्यको विजय हुन्छ, धर्मको विजय हुन्छ भन्ने बाणीहरू हामीले प्रत्यक्ष देख्दै र त्यसको महसुस गर्दै पनि आइरहेका छौँ। त्यस कारणले हामी विचलित हुन हुँदैन। हाम्रा कुल पितृहरूलाई हामीले कसरी मान्ने, हाम्रो जीवनलाई साधनामय कसरी बनाउने, यो लोकमा र परलोकमा पनि परम सुख र आनन्दको अनुभूति कसरी गर्ने भन्ने शाश्वत पक्षलाई सम्पूर्ण जात जाति भाषा भाषी धर्म सम्प्रदायभन्दा माथि उठेर शिवशक्ति माता श्री कल्याणीले सिकाउँदै र बुझाउँदै आउनुभएको छ। आज हाम्रो सौभाग्यले धरानवासी सम्पूर्ण भक्तजनहरूले शिवशक्ति माता श्री कल्याणीको प्रत्यक्ष दर्शनको अनुभूति, प्रत्यक्ष उहाँको आशीर्वचन श्रवण गर्ने अवसर प्राप्त गर्नुभएको छ। अब हामी अविलम्ब माता श्री कल्याणीका केही दिव्य वाणीहरू श्रवण गर्नेछौँ र त्यसपछि अगाडिका हाम्रा कार्यक्रमहरू अगाडि बढ्नेछन्। यहाँहरू सबैलाई शान्तपूर्वक रहिदिन हुन हामी नम्र निवेदन गर्दछौँ। बोलौँ वैदिक सत्य सनातन धर्मको, बाल गोपाल भगवानको, श्री स्वस्थानी परमेश्वरी माताको, सच्चिदानन्द भगवानको सत्य।
प्रत्येक महिनाको पूर्णिमामा हामीले पूर्णिमाको पूर्ण चन्द्रमा भगवानको पनि आरती गर्छौँ। आमाहरूले आरती ल्याइसक्नु भएको हुँदा पूर्ण चन्द्रमाको एउटा संक्षिप्त आरती गरेर हामी प्रवचनमा प्रवेश गर्नेछौँ। जय जय तारा, जय जय चन्द्रमा, जय जय तारा, जय जय चन्द्रमा, आरती लगाउँछौँ हर पल हर क्षण, आरती लगाउँछौँ हर पल हर क्षण। पूर्णिमाको रातमा पूर्ण स्वरूपमा, पूर्णिमाको रातमा पूर्ण स्वरूपमा, शीतल छाया दिन्छौ गगनमा, शीतल छाया दिन्छौ गगनमा। जय जय तारा, जय जय चन्द्रमा, जय जय तारा, जय जय चन्द्रमा, आरती लगाउँछौ हर पल हर क्षण, आरती लगाउँछौ। पूर्ण भएर पूर्ण गरायो, पूर्ण भएर पूर्ण गरायो, दृष्टि दिएर प्रेम भर्यो, दृष्टि दिएर प्रेम भर्यो। जय जय तारा, जय जय चन्द्रमा, जय जय तारा, जय जय चन्द्रमा, आरती लगाउँछौ हर पल हर क्षण, आरती लगाउँछौ हर पल। कहिले आदि कहिले भरी, कहिले आदि कहिले भरी, शान्त स्वरूप तिम्रो थरी थरी, शान्त स्वरूप तिम्रो थरी थरी। जय जय तारा, जय जय चन्द्रमा, जय जय तारा, आरती लगाउँछौ हर पल हर क्षण। पूर्णिमाको रातमा पूर्ण स्वरूपमा, शीतल छाया दिन्छौ गगनमा। जय जय तारा, जय जय चन्द्रमा, जय जय आरती लगाउँछौ हर पल हर क्षण। सङ्कल्प हाम्रो सफल गराउने, झटपट आए अमृत पिलाउने, झटपट आए अमृत पिलाउने। जय जय तारा, जय जय चन्द्रमा, जय जय तारा, आरती लगाउँछौ हर पल हर क्षण।
देव जटामा जल जल झलकिने, जय जय तारा जय जय चन्द्रमा जय जय तारा। आरती लगाउँछौँ हर पल हर क्षण। आरती तिम्रो सधैँ गरेर जान्छौँ हामी पार तरेर। जय जय तारा जय जय चन्द्रमा। आरती लगाउँछौँ हर पल हर क्षण। आरती लगाउँछौँ हर पल हर क्षण। आरती लगाउँछौँ हर पल हर क्षण। ओम गणपत्यादि पाञ्चायनेभ्यो नमः। ओम पूर्णचन्द्राय नमो नमः। आरती राखिदिनुहोस् ल, त कता सजिलो हुन्छ, हवन कुण्डमा अथवा यहाँ राख्दा पनि भयो। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पूर्ण चन्द्रमा भगवानको, वैदिक सनातन धर्मको, श्री स्वस्थानी परमेश्वरी जगदम्बिकाको, बाल गोपाल भगवानको, सम्पूर्ण आयोजक परिवारको, श्री कल्याणी धामको, गोपाल धामको, वृद्धाश्रम धामको, समस्त प्राणी मात्रको, चण्डेश्वर बाबाको, दन्तकाली माताको, यहाँका सम्पूर्ण स्थानीय देवी देवताहरूको, साक्षात यज्ञ पुरुष भगवानको, आजको आनन्दको। अब हजुरहरू सबैजना विराजमान हुनुहोस् आफ्नो आफ्नो स्थानमा। अब हामी आशीर्वचन श्रवण गर्नेछौँ।